उसले बाइक दिँदै दिएन, भत्काउँदै भत्काउँदै भने हामी यहीँ दहमा डुबेर मरिराख्नु कि हामी चाहिँ मिलौँ न। उसले दिँदैन, उसलाई चाहियो उसको माथिल्लो रोड युज गर्छ। एक मिनट, उसले माथिल्लो रोड युज गर्छ, उसको ड्रेन माथि नै छ, उसले युज गर्छ। हामीले केही नगर्नु त यहाँ।
नमस्कार, म गोर्खा क्षेत्र सचेत समूहको तर्फबाट हाम्रो एउटा यो सचेत समूहको एउटा कार्यक्रम के छ भने 12 फुटे, 8 फुटे, 10 फुटे बाटोहरूलाई बाटो विस्तार कार्यक्रम अन्तर्गत हामीले अलिकति बाटो ठुलो बनाएर साइड साइडमा नाला आफूले निकाल्ने, त्यस पछाडि ओडालाई ल्याएर चाहिँ देखाउने, त्यसमा गिटी हाल भन्ने र त्यस पछाडि सानो सानो एक किसिमको ड्रेन बनाउने उद्देश्यले पहिला जनताको तर्फबाट हामीले आफ्नो कर्तव्य गरौँ भनेर मैले दुई तिनवटा बाटामा यो काम पनि गरिसकेँ। अब त्यहाँ फागुनभित्रमा वडाध्यक्षले गिटी हालिदिन्छु भनेको छ। अब हामीले चाहिँ फेरि काम पाएनौँ। यो श्रम अभियानमा काम नपाउँदा एकदम दुःख लाग्दो रहेछ। कहाँ काम गरौँ, कहाँ काम गरौँ जस्तो लाग्दो रहेछ। हप्तामा 7 दिन हुन्छ, 7 दिनमा 6 दिन पेटका लागि, एक दिन देशका लागि भनेर हामीले सबै जनताले बुझ्नुपर्छ। त्यसै सिलसिलामा यहाँ पनि एउटा नालाको समस्या छ भनेर हाम्रा मामा कता हुनुहुन्छ? तपाईँले चाहिँ हाम्रो सचेत समूहलाई भनेको थियो। अब समस्या यसो हेर्दाखेरि चाहिँ निकै विकराल जस्तो लाग्यो। यहाँ बाक्लै घरहरू पनि छ, बाटो पनि 12 फुटे चाहिँ ठाउँ ठाउँमा त 8 फुटे जस्तो पनि भइसकेको रहेछ। एउटा दमकल छिर्ने ठाउँ पनि छैन। भवितव्य केही पऱ्यो भने, कुनै समस्या पऱ्यो भने अलिक ठुलो बाटो पनि भएन। अब यो बाटोलाई हामीले धेरै ठुलो पनि नबनाउँ, तपाईँहरूकै सहमति अनुसार के कतिको बनाऊँ भनेर मैले सरसर्ती यो छलफलको लागि यो प्रस्ताव एउटा वडा सचेत समूहको तर्फबाट मैले राखेँ। हामी अब छलफलमा जाउँ।
धेरैपल्ट हामी वडामा पनि रिक्वेस्ट गरेर भनिरहेका छौँ। अब यहाँका नेताहरूलाई पनि हामीले रिक्वेस्ट गरिरहेकै छौँ गर्नलाई, तर गरिकन पनि सुनवाई अलिकति नसुनिदिएको हुनाले अब हाम्रै तर्फबाट चाहिँ सुरु गरौँ कि भन्ने एउटा सरसल्लाह आयो भान्जालाई भनेर।
त्यसो भए हामी सबैजना बाटो खोल्नमा चाहिँ सहमत छौँ त?
छौँ, हामी एकदम सहमत
छौँ भनेदेखि छैन भने पनि यहाँ चाहिँ यसो हात उठाएर
होइन, कस्तो हुन्छ, अहिले भनेको बेलामा रोकावट छ भने चाहिँ म चाहिँ दिन्न है, म चाहिँ छैन भन्नु भोलि अवरोध गर्नु चाहिँ भएन।
भन्दा राम्रो।
मुखमा पनि भनेको जस्तो, किनभने अब अहिले तपाईँहरूले चाहिँ किनभने अहिले 16 र 17को भनेर चाहिँ अहिले किनभने कि 16 फुटे, उहाँ सरले भने जस्तै कि 16 फुटे कि 14 फुटे कि 16 फुटे कि 18 फुटे भन्नुभयो होइन। 14 18 नभन्नु, किनभने हामीलाई चाहिन्छ भनेको 20 फुट हो, मुखदेखि त 20 फुट हुनुपर्छ हामीलाई।
तपाईँको राय सल्लाह अहिले छलफलमा आउँछ। हाम्रो ज्ञानमा सर के भन्नुहुन्छ?
अब नाप्नु त यहाँ सुन्नु सङ्कल, 17.5 छ, उता 16 छ।
17.5 छ।
अब के नाप्ने अब?
तिनीहरूले रोकावट गऱ्यो भने हामी रोकेरै बसिरहेको त। उनीहरूले अब त्यहाँ रोकावट गऱ्यो भने हामी यतिकै स्थगितै गरेर बसिराखौँ त।
होइन,
के गर्नु? विकल्प त
होइन, समाजमा
हामी जनताको काम गरौँ, जनताभन्दा माथि जनप्रतिनिधिको काम हामीले नगरौँ।
त्यो चाहिँ कस्तो हुन्छ भने भोलि तपाईँलाई नगरले बजेट दिएर ड्रेनै ल्यायो भने पनि घर भत्काउँदैन क्या, कुनै हालतमा भत्काउँदैन। न अधिकार छ न केही छ न त भत्काउँदैन।
त्यसै पछि एकछिन बोली गयो। अब त्यसो भने त्यहाँ मानिलिउँ 16 फुटको बाटो भयो, अनि तल चाहिँ के 16 फुटको कि 20 फुटको बाटो भयो?
त्यो हामी सल्लाह गरौँ।
त्यही त
त्यो कस्तो सल्लाह हामी सल्लाह गरौँ भन्नुहुन्छ? कसैलाई काखा कसैलाई पाखा मिल्छ। 16 भनेको 16 हुनुपर्छ, 18 भनेको 18 हुनुपर्छ।
उसले बाइक दिँदै दिएन, भत्काउँदै भत्काउँदै भने हामी यहीँ दहमा डुबेर मरिराख्नु कि हामी चाहिँ मिलौँ न। उसले दिँदैन, उसलाई चाहियो उसको माथिल्लो रोड युज गर्छ। उसले माथिल्लो रोड युज गर्छ, उसको ड्रेन माथि नै छ, उसले युज गर्छ। हामीले केही नगर्नु त यहाँ।
अब तपाईँले यहाँ जुन होइन प्रस्तुत भइराख्नु भएको छ, तपाईँले त्यसरी प्रस्तुत हुने होइन नि त।
होइन, के
नरम
अलि हाईमा नजाउँ न।
होइन, ए मेरो ठुलो बोली भएकोले चाहिँ तपाईँहरू तर्सिनु भएको, तर्सिनु भएको।
त्यसो भए तपाईँको भनाइ संक्षेपमा मैले बुझेँ, माथि 16 छ भने 16 लानुपर्छ, 17 छ भने 17 लानुपर्छ, यति होइन त? तपाईँको कुरा सिद्धियो। अब हामी पनि बोल्न पाउनुपर्छ होला।
बोल्नुहोस् न, मैले त्यही मात्रै भन्न खोजेको।
ठिक छ। अब अब हाम्रो गण्यमान्य हाम्रो यहाँ एकजना सर हुनुहुन्छ।
16को हिसाबको लैजाउँ न, बाटोलाई 16 बनाउँ क्या।
बाटोलाई 16 मात्रै बनाउनुहुन्छ क्या?
सरको 16 भयो, सरको 16 भयो। भाइ, तपाईँ के भन्नुहुन्छ, कतिको लाने?
16को लैजाउँ न, यस्तो नि संरचना कसैले नभत्काउँ, हामी तत्काल निकास खोजौँ होइन। 16को बाटो कायम गरौँ। कति अब हामीले त्यत्रो संरचना बिगार्ने पक्षमा कोही पनि जानुहुन्न, किनभने हामीसँग त्यत्रो अधिकार पनि छैन। अहिले पानीको निकास त्यहाँ लगेर दिन्छौँ होइन। 16कै गरौँ। यसको 5 वर्षपछि 7 वर्षपछि भोलि नगरपालिकाले खोज्दै आउँछ, उसले के के गर्छ त्यो उसको कुरा हो नि।
16 फुटे भयो भने हामीलाई निकास चाहियो होइन, 18 फुटेमा भने चाहियो, 14 फुटेमा भने निकास चाहियो क्या।
अब के गरौँ भनेदेखि नि, यहाँ सुन्नु सर, यहाँ सुन्नु, माथिबाट 16को बाटो, 16 फुटको बाटो कायम गरेर 1 फुट जतिको बाहिरबाट, 16देखि बाहिरबाट सानो नालाको आकार ल्याउँदै हामी तल झरौँ, होइन सर?
नबुझेको कुरा बोल्न पाइयो। हजुर।
र गर्दाखेरि बाटो जम्मा कतिको भन्दा 16 1 17 1 18, 18को हुन्छ। त्यो भित्रमा हामीले बनाउँदै ल्याउँ। 16को बाटोलाई सहमति भयो भने सबैले ताली बजाउनु। अब एउटा कुरा हेर्नु है, भोलि हामीले अमिनी बिहान ल्याउनुपर्छ र यसमा चाहिने कुराहरू हेर्नु। एक पोका सुत्री चाहिन्छ, 10 किलो चुना 150 रुपियाँमा आउँछ, चुनाको एक पकेट चाहिन्छ। हामी पल्लो बाटो ओल्लो बाटो भएर बिहान 7 बजे सोमबार, भोलि कुरा मिल्यो भने मात्रै है, फेरि अमिनी ल्याएर पनि कहिले कहिले कुरा मिल्दैन नि। फेरि सहमति भयो भनेदेखि पर्सिदेखि हामी बिहान हुन्छ, अलिअलि त हुन्छ, हुनु पनि पर्छ कि अलिअलि त। त्यसरी ठुलो पनि बोल्नुपर्छ क्या कहिले काहीँ त।
होइन, मेरो बोली सर यत्रै हो।